है राई महिलाले गाउँ छोड्यो, अब माछा मार्न लाग्यो। ल फेरि पनि अस्तिको भिडियो त मैले लगाइसकेको छु होइन। आज चाहिँ ज्ञान कुमार बाबु हाम्रो पवन बाजेसँग फेरि हिँड्ने अब बबाल रमाइलो गर्दै।
यो माथि
के ए आइपुग्यो आइपुग्यो। ल अब एकैचोटि घरदेखि म चाहिँ यहाँ खिच्दै खिच्दै नखिचिकन चाहिँ यहाँ खोला आइपुग्यो। खोला त बाढी त बाफ्रे, रातभरि पानी परेको। ए जिन्दगानी दर्पण छाया भइगयो नि यो त मार्गेले हम। यस्तो डेन्जर रहेछ खोलामा पानी चाहिँ। ल कहाँ जाने कसो गर्ने, कहिले आएको यत्रो बाढी यहाँ यत्रो लगेको रहेछ। राम राम। ल अब चाहिँ हाम्रो ब्लग स्टार्ट हुन्छ है। घरदेखि यहाँसम्म चाहिँ अब गफ गर्दै आइयो, लाग्यो होला त्यस्तै 1-1.5 2 घन्टा लाग्यो होला हामीलाई आइपुग्नुको लागि चाहिँ। र अहिले चाहिँ हामी खोला आइपुग्यौँ। ल आयो आयो आयो। ए तेरिका बाढी त खतरा आएछ। ल यस्तो राम राम राम।
बिहान कतिखेर
आज के हो यो?
कहिले यहाँ माथि
राम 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 यस्तो। हे तेरिका मऱ्यो झन्। हजुर
यो झोलाहरू चाहिँ छोड्नु
यिनीहरू।
कसले लान्छ? ओ पन्लौ जाल र भुँडी मात्र बोकेर झर।
ल गाइस अब चाहिँ हामी खोला आइपुगिसकेको छौँ है। म चाहिँ फेरि दोस्रो पटक खोला आएको छु यहाँ पछ्याएर, हाम्रो बाबाहरूलाई पछ्याएर एकदम रमाइलो लाग्छ मलाई चाहिँ। माछा मरोस् नमरोस् त मतलबको कुरा भएन, अनि रमाइलो गर्नको लागि फेरि पनि आएको छौँ। तर आज भने चाहिँ एकदमसँगले ठुलो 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 बाढी आएको रहेछ, थियो रहेछ यहाँ, यो सबै पुरेको थियो रहेछ, यो पुरै पुरेर आएको थियो रहेछ। तर अहिले चाहिँ लगभग घट्दै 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 यत्रो भएछ। हामी चाहिँ अहिले यहाँ लङ्कुको जङ्घारमा आइपुगेको छौँ। लङ्कु अहिले पडारको बाढीले चाहिँ लङ्कु यो कहाँ हो कहाँ पुऱ्याइदिइरहेछ, यस्तो समस्या भइरहेछ। अनि लगभग म चाहिँ यहाँ माथि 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 हिँड्दैछु। अब म यो खोला तर्नु सक्दिनँ, गाह्रो छ, समस्या छ। अनि माथि माथि यस्तो घाँसे मैदानबाट चाहिँ अब कहाँदेखि गयो अरे बुढाहरू, म त कहाँ घुम्नुपर्ने, कतादेखि गएँ गएँ। अब यहाँ चाहिँ म चाहिँ पछ्याउँदैछु। अनि आज चाहिँ एकदमसँगले भिडियो अन्तिमसम्म हेर्दै जानु होला होइन, अन्तिमसम्म भिडियो हेर्दै जानु। यहाँ चाहिँ हामी आज बबाल रमाइलो गर्नेछौँ। यी खाना पकाउने खाने भनेर चाहिँ एकदम प्लान बनाएर आएको छौँ। एकदम रमाइलो लाग्छ खोलामा खाना पकाएर खाएको होइन। अनि त्यो दिन पनि आज पुरा गर्नेछु। योभन्दा अघिल्लो भिडियोमा मेरो इच्छा पुरा गरेको थिएँ क्या, त्यो भिडियो हेर्नुभएको छैन भने गएर हेरिदिनु होला। र त्यति बेलाको चाहिँ मलाई यो बालुवामा यस्तै राति यस्तो ठाउँमा यो बालुवामा चाहिँ सुत्न मन थियो, अनि त्यो पनि रहर पुरा गरेँ मैले। राति सुत्यो पनि डरले रातभरि म चाहिँ निधाइनँ पनि, छर्लङ्गै उज्यालो पारेँ। अनि आम्बो यस्तो डेन्जर छ लङ्कु हो यहाँ, यहाँदेखि हाम फाल्यौँ पहिला हामी यहाँ तल लङ्कुको त यो पछिबाट चाहिँ यो लगभग 73-74 सालमा एकदमै ठुलो बाढी आएर चाहिँ यहाँ माथिको पुल पनि पुल थियो, यहाँ खड्के पनि लगिदियो। अनि धेरै ठुलो बाढी आएर चाहिँ अनि यो जुन दह पनि तहस नहस पारिदियो। अनि अहिले चाहिँ यस्तो छ, यसको स्वरूपै बिग्रिरहेछ सबै। अनि म चाहिँ यहाँ पछ्याउँदैछु, अरू बाबै र बाजे चाहिँ तल गएर एकदमसँगले जाल तयार पार्नु हुँदैछ लगभग। अनि अब आजको भिडियो हेर्दै जानु ल, एकदम बबाल रमाइलो गर्नेछौँ। माछा मरेन भने गुन्द्रुकसँग भात खाइदिने हो, माछा मऱ्यो भने माछासँग खाना खाइदिने हो। अनि यस्तै छ, के छ। अनि रमाइलो गर्न आएको, अब रमाइलो गर्नेछौँ, इन्जोय गर्नेछौँ। भिडियो चाहिँ हेर्दै जानुहोस् न अन्तिमसम्म। यहाँ यत्रो बाढी थियो रहेछ, यत्रो ठुलो बाढी आएको थियो रहेछ। अहिले चाहिँ अनि यो सबै सुक्दै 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 खोला वहाँ पर पुगिसकिरहेछ। बाढी घट्दै घट्दै यहाँ यति ठुलो थियो रहेछ बिहान चाहिँ। यो मलाई त थाहा थिएन यत्रो भनेर यहाँ बाबुहरूले कुरा गर्नुभयो, यति ठुलो थियो यहाँ पहिला बाढी बिहान चाहिँ, अनि त्यो सुकेर चाहिँ अहिले उहाँ पर पुगेको भनेर कुरा गर्नुभयो होइन। अब एकैचोटि हामी माछा समातेको भिडियो हेर्नेछौँ है त।
त्यसले ढाक्यो नि अब। राति पानी लेकतिर ठुलो परेछ क्या पानी।
रातभरि पानी आइदियो क्या, फेरि ठुलो नआए पनि फ्यार आएको आएको थियो रातभरि। यहाँ हाम्रो पवन बाजेले चाहिँ हानिसक्नुभयो र अब ज्ञान कुमार बाबु एकदम तयार हुनुहुँदैछ। यहाँ चाहिँ अब ज्ञान कुमार बाबुले झ्याप्प त्यहाँ छोप्नुहुन्छ कत्ले उनाउको हुल, उनाउको हुल। तर यहाँ आज चाहिँ अलिकति समस्या के छ भने बाढी आएको कारणले माछाले आँखा नदेख्ने हो कि भन्ने पो डर छ त हामीलाई त। आज चाहिँ दुईवटा जाल लिएर आएको छौँ हामी, दुईतिर हानिरहनु भएको छ र म चाहिँ यहाँ पछ्याइरहेको छु। एकदम इन्जोय गरिन्छ आज चाहिँ। अलिकति यो खोला तर्नु अलिकति समस्या छ, त्यही भएको कारणले बिचबिचतिर हान्नु पनि समस्या भएको कारणले चाहिँ यहाँ बाहिर बाहिर हान्दै हिँडिरहनु भएको छ, पाखा पाखा मात्र। बिचमा फेरि जाल फस्यो भने झिक्नु समस्या है, अलिकति समस्या भएको कारणले यहाँ बाहिर बाहिर हान्दै हिँडिरहेको छौँ हामी चाहिँ। एउटा उद्घाटन गरिसकेको छौँ हामीले यहाँ भुनेमा, मैले बोकिरहेको छु।